ए आउँछौ तिमी भन्ने थाहा थिएन, फेरि भेट ए होला झैला थिएन लाइछौ बेसाना।
हे अघि बढ्छु म तिम्रै भरले, भेट गराइदियो लुकेको खबरले आइछौ साना।
धेरै राम्रो गाउनुभयो, उहाँसँग सकिनँ दोहोरी खेलेर।
हुन्छ, निकै मिठो दोहोरी गाउनुभयो होइन। खासमा यो दोहोरी
ए भेट गराउने हामीलाई त देउतै हो तिम्रो मेरो, ए वेदना एउटै हो लाइछौ बेसाना।
पढ्नु पनि पाएन, मैले पढेको पनि छैन होइन। त्यो पनि अब आज बाल्यकाल खोल्दाखेरि मेरो बुवा चाहिँ अपाङ्ग जस्तै हुनुहुन्थ्यो होइन। साङ्गीतिक यात्रा सुरु गरेको त भयो तपाईँले भने जस्तै होइन, अब 12-15 वर्षै भइसक्यो। तर म बिच
गीत सुन्नुभएको, गायिकासँग भेट्नु भएको?
के सुनेको मैले गायिका उहाँ भन्ने चाहिँ थाहा थिएन, अब अहिले थाहा भयो नाम। अब
यो रमाइलो मेलामा आउँदा त्यो नजर र यो नजर जुदाउँदा गर्यो इसारा।
रुँदा रुँदै निरीमया उज्यालो भएको थियो, गाउँ सहरमा लमजुङ
गाउँ सहरमा लमजुङ दरबार मायालाई
लाई दिने थिए।
दिने थिए।
अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ। दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा शम्भु परियारसँगै म राजन परियार यति बेला उपस्थित भइसकेको छु। तपाईँहरू धेरैजनाले पछिल्लो समयमा एकजना यस्तो गायकलाई पछ्याइरहनु भएको छ, उहाँको नाम हो आलिफ खान। उहाँले धेरै ठाउँमा धेरै इन्टरभ्यूहरू दिनुभएको छ, धेरै गीतहरू गाउनुभएको छ। आधुनिक गीत आधुनिक क्षेत्रमा निकै मिठो आवाज दिने उहाँले लोकदोहोरीको क्षेत्रमा पनि त्यत्तिकै राम्रो न्याय दिएर गीत गाउने गर्नुहुन्छ। र उहाँले दिएका इन्टरभ्यूहरू र गाएका गीतहरूमध्ये इन्द्रेणीमा गाएको एउटा दोहोरी गीत पनि निकै चर्चा छ। त्यहाँ उहाँका जीवनका बारेमा धेरै कुराहरू गरिएको छ र त्यही इन्द्रेणीमा उहाँसँगै लमजुङकी अर्की गायिका हुनुहुन्छ। विगत 15-16 वर्षदेखि साङ्गीतिक क्षेत्रमा यात्रा गरेर निरन्तर रूपमा गीत गाउँदै आउनुभएकी गायिका शर्मिला गुरुङ थापा, उहाँहरू दुईजनाले त्यहाँ गीत गाउनुभएको थियो। करिब करिब उहाँहरू दुईजनाको जीवन भोगाई पनि उस्तै उस्तै रहेछ। दुवैजनाले धेरै लामो समयसम्म सङ्घर्ष गर्नुभएको छ, तर सफलता भने खासै परेको छैन। यति बेला आलिफ खानको भने सफलताका शिखरहरू अगाडि बढिरहेका छन्, सफलता पाइरहनु भएको छ। र आज हामी उहाँहरू दुवैजनाको कथा व्यथालाई एकै ठाउँमा समेट्ने प्रयास गरिरहेका छौँ। इन्द्रेणीमा धेरैजनाले हेरिसकेपछि अरू धेरै ठाउँहरूबाट उहाँहरू दुवैजनालाई एकै ठाउँमा ल्याउनुपर्छ भनेर भन्नुभएको थियो र मलाई पनि लुकेको खबरलाई पनि भनिसकेपछि दुवैजना सर्जक, दुवैजना गायक गायिकाहरूलाई यो एउटै पर्दामा उतार्ने प्रयास गर्न लागिरहेका छौँ। दुवैजनाका दुःख सुखका कुरा अनि केही साङ्गीतिक भलाकुसारी र केही गीतहरू गाउन लगाउनेछौँ। आउनुहोस्, अबको क्रममा पनि उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गरौँ। शर्मिला गुरुङ थापा दिदी र आलिफ खान सरलाई लुकेको खबरमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब तपाईँहरूसँग कुराकानी इन्द्रेणीबाटै जाउँ।
हजुर।
इन्द्रेणीमा दुवैजनाले एउटा दोहोरी गाउनुभयो, निकै मिठो गफगाफको साथमा। त्यो दोहोरी यति बेला कति भ्युज पुगेको छ हेर्नु भएको छ?
हजुर, हिजो त हेरेको थियो, आज त हेरेको छैन।
कति पुऱ्याउनु भएको छ?
हिजो 8:30 हो कि अलि माथि नै हो कि जस्तो लाग्यो।
अब एक दुई दिनमा मैले नि त्यो आठबाटै माथि दिएको थिएँ, अब एक दुई दिनमा 1 M हुन्छ।
आलिफ सरले हेर्नु भएको छ? करिब करिब अब मिलियन्स पुग्न लागिसकेको छ है।
हजुर हजुर
र त्यो दोहोरी हेरिसकेपछि दुवैजनाको सङ्घर्षका कथाहरू पनि उस्तै उस्तै हो भन्ने खालका कुराहरू दर्शक श्रोताहरूबाट आइसकेपछि हामीले दुवैजनालाई एकै ठाउँमा ल्याउने प्रयास गऱ्यौँ र यो धेरै लामो समयपछिको प्रयास आज सफल भएको छ।
हजुर। त्यो दिन हाम्रो भेट्ने पनि त्यो जाने बेलामा पनि जान्छु भन्ने नि त्यो किन भन्दा रातिको समय थियो नि त, अब अलिक धेरै राति भइसकेको थियो।
धन्यवाद हजुरलाई नि। रातिको समय थियो, उहाँको फेरि अर्को छुट्टै इन्टरभ्यू भइरहेको थियो होइन।
फेरि मेरो छुट्टै इन्टरभ्यू थियो पछि,
अनि हामी पनि 10:30 भइसकेको थियो अनि निस्कियौँ। अनि खासै त्यति धेरै बातचित हुन पाएन।
अनि उहाँसँग परिचय गर्नु पनि पाइएन त्यति बेला। कहाँ हुनुहुन्छ होला जस्तो लाग्थ्यो कि मलाई, उहाँ कहाँ हुनुहुन्छ। अब आज त ठ्याक्कै यहीँ आइपुग्नु भएछ, अनि भेट हुनु पाइयो आज।
ट्याक्कै हाम्रो कुराकानी भइसकेपछि आइयो है।
हजुर।
हजुर
अब शर्मिला गुरुङ थापा दिदीले पनि कति वर्षदेखि सुरु भयो तपाईँको यो यात्रा साङ्गीतिक यात्रा?
मैले गरेको चाहिँ 2067 सालमा मैले पहिलो एल्बम गरेको थिएँ होइन, त्यो हजुर
67 साल
एउटै एउटै रहेछ उहाँको र मेरो।
67 सालमा। अनि त्यसपछि म बिचमा 7-8 वर्ष जति ग्याप भयो मेरो, किनभने म व्यवसाय गर्थेँ अनि त्यतापट्टि नै लागेँ फेरि म होइन।
ए
अब त्यो त्यतिकै 7-8 वर्ष जति ग्याप भएपछि म 2073 सालबाट चाहिँ म रेगुलर यसमा नै, हजुर यसमा नै छु।
कन्टिन्यू आइरहनु भएको छ।
र साङ्गीतिक यात्रा सुरु गरेको त भयो तपाईँले भने जस्तै होइन, अब 12-15 वर्षै भइसक्यो, तर म बिचमा 6-7 वर्ष जति ग्याप भएको हुनाले अहिले चाहिँ म 2073देखि चाहिँ कन्टिन्यू नै छु भन्नुपर्छ।
यसरी कथा बिचमा जोड्दै जोड्दै जाउँ, तपाईँको पनि ग्याप भयो नि बिचमा, जस फर्केर जानुभयो, काठमाडौँबाट त फर्केर जानुभयो नि त एकचोटि होइन, बुटवल पुगेँ भने जस्तो लाग्यो।
मेरो ग्याप चाहिँ होइन, म त साङ्गीतिक क्षेत्रमै थिएँ। फर्केर चाहिँ हो, ए मैले यहाँ एक वर्ष जति बसेर यहाँ बस्न नसक्ने स्थिति आइसकेपछि फर्केर चाहिँ गएको हो। तर अनि मलाई चाहिँ यहाँ बस्न खानै नसक्ने स्थिति भएर चाहिँ म चाहिँ के अरे अलि अनुकूल पर्ने ठाउँ चाहिँ मेरो चाहिँ बुटवल थियो।
केही असफल भयो हो कि मेरो क्षेत्र यो होइन रहेछ कि जस्तो लाग्यो
एउटा भनौँ न सुरुवाती प्लेटफर्म चाहिँ बुटवल थियो। तर म साङ्गीतिक क्षेत्रमै थिएँ, स्ट्रगलमै थिएँ, त्यहाँ गएर पनि स्ट्रगलमै थिएँ म।
त्यति बेला। स्ट्रगल के गर्नुभयो थियो?
त्यही त हो अब के अरे गायन क्षेत्रमै अब मनले चाहेको त गायन नै हो नि अब।
गायन क्षेत्रमा गर्नुभयो अथवा?
तर पनि पछिल्लो अहिले योभन्दा केही दिन अगाडिसम्म म एरेन्जर थिएँ, त्योभन्दा अगाडि म म्युजिसियन थिएँ, बजाउँदै नेपालको प्रोग्रामहरूमा हिँड्थेँ, ठाउँ ठाउँमा हिँड्थेँ, कतिचोटि भारतको ठाउँहरूमा पनि गएँ, अब हिँडिरहेको थिएँ म प्रोग्राममा।
हजुर हजुर,
तर त्यो चाहिँ के थियो भने अब गाएर नसकिने नै भयो के अरे, अब ठिकै छ नि, यसरी भए पनि एउटा म्युजिकको कुनै पार्टमा गएर कुनै कुनामा गएर बस्नुपर्छ भन्ने हिसाबले मेरो ग्याप चाहिँ छैन, म रेगुलर नै छु, तर पाटो मात्रै चेन्ज गरेको हो।
त्यसरी आउनुभयो। अब यतापट्टि दिदीतर्फ आउँ, तपाईँले चाहिँ साङ्गीतिक यात्रालाई फेरि बिचमै छोडेर लमजुङ गएर होटल व्यवसाय गर्नुभयो।
हजुर हजुर, म लमजुङबाट नै आएर मैले गीत रेकर्ड गरेको पहिलो गीत चाहिँ होइन, अनि आएर रेकर्ड गरेँ अनि बजारमा पनि ल्याएँ।
हजुर,
त्यति बेला त अब यो यस्तो सिडी अनि अब यस्तो युट्युबको जमाना थिएन, अडियो चक्काहरू गरियो, अलिअलि हल्काफुल्का बेचियो पनि। अनि त्यसपछि फेरि व्यवसाय भइराखेकै थियो। अनि पछि पनि मलाई योभन्दा बरु त्यता नै अलिकति राम्रो हुन्छ कि जस्तो भयो, अनि त्यतैपट्टि लागेँ। अनि पछि चाहिँ मलाई 2073 सालबाट चाहिँ यही क्षेत्रमा एकदमै पस्ने रहर भएपछि मैले व्यवसाय नै बन्द गरिदिएँ कि अब म यो क्षेत्रमा म यही के अरे गीत सङ्गीतमै लाग्छु भनेर मैले व्यवसाय पनि बन्द गरेर अनि 1-2 वर्ष जति घरमै बसेँ। अनि त्यसपछि म राजधानी छिरेँ होइन। राजधानी छिरेर चाहिँ केही हुन्छ कि त्यही पनि यो गीत सङ्गीत क्षेत्रमा भनेर म राजधानी छिरेको चाहिँ अहिले 4-5 वर्ष जति भयो।
अहिले निरन्तर सङ्घर्ष गरिरहनु भएको छ।
हजुर, अहिले चाहिँ जिन्दगीसँग अब सङ्घर्षै गरेछु सङ्घर्ष गरेछु भनौँ कि अथवा नभनौँ, एउटा त गल्ती मेरो पनि छ है। मैले अस्ति हाम्रो कमल भाइसँग पनि स्वीकार गरेको छु, गल्ती मेरो पनि हो। मेरो एउटा आदत छ असाध्यै नराम्रो कि म कसैसँग कन्ट्याक्टमा नआउने होइन। अब घरबाट बाहिर बिना काम, अब आफै नगई नहुने कामदेखि बाहेक म घरबाट बाहिर ननिस्किने, अब कसैसँग कन्ट्याक्ट नहुने भएपछि त अलिकति ओझेलमा त त्यस अवश्य पनि परिहाल्छ होइन।
त्यसको कारण पारिवारिक समस्या अलिकति हुन्छ नि त, एउटा महिला भइसकेपछि अलिकति अप्ठ्यारो महसुस हुने कुराहरू छन्, के छ तपाईँको?
होइन, त्यस्तो पनि केही खासै त्यस्तो त होइन। म आफै त्यस्तै आदतको छु। मान्छे भने कलाकार होइन, अब बच्चैदेखि 10-11 वर्षदेखिकै 11-12 वर्षदेखि गीत गाउँथेँ मैले। तर पनि खोइ किन किन के शान्त ठाउँ बस्न मन पराउने होइन, रुमभित्रै
हो, हामी सिर्जनामा भावनामा बग्ने मान्छेहरू हो,
बस्दा आफूलाई बरु आनन्द महसुस हुने, अनि बाहिर यस्तो भिडभाडतिर होइन, अब यति मान्छेहरू गर्दाखेरि चाहिँ अलिकति नरुचाउने जस्तो मान्छे पनि हो कि जस्तो लाग्छ म आफैलाई।
बानी यस्तै हुन्छ। हो हो, अब मेरै बानी पनि म घरमा गएँ भने म सिधै माथिल्लो तलामा गएर मेरो घरको फ्यामिलीहरूसँग म टचमै हुँदिनँ। म बुटवल गएँ भने म अब त्यो दाइहरूलाई चाहिँ अहिले चाहिँ के भएको यसलाई भन्ने चाहिँ लाग्छ होला। यो लकडाउनभरि म घरमै थिएँ एक वर्षको हाराहारीमा, तर पनि म कहिले चाहिँ उनीहरूसँग आएर चाहिँ टाइम चाहिँ बिताइनँ मैले। म सिधै बाहिरदेखि आउँथेँ। म बुटवलमा पनि यो बिचको समयमा, यो लकडाउनको समयमा बुटवल म्युजिक हब स्टुडियोमा चाहिँ काम गरिरहेको थिएँ। त्यति बेला चाहिँ साँझ घर जाँदाखेरि म सिधै माथि जान्थेँ, मात्रै खाना खानको लागि र एकान्त नै मनपर्छ, एकान्त नै मनपर्छ।
प्रायः एकान्त नै मन पराउने, एकान्त प्रेमी नै भयो है।
धेरै मान्छेहरू चाहिँ त्यो झ्याउझ्याउमा त्यो मन पर्दैन र अर्को धेरै बोलिराख्ने मान्छेहरू पनि मन पर्दैन। फेरि शान्त नै मनपर्छ मलाई पनि, उहाँसँग नै कुरा मिल्यो।
तर यति बेला तपाईँ अब बोलिरहनु पर्ने बाध्यता हुनुभएको छ र यो भइरहेछ।
अहिले त कस्तो छ नि, कस्तो छ भने रमाइलो लागिरहेको छ, केही कुराहरू सेयर गर्न पाइरहेको छ। मनमा भएको धेरै कुराहरू थियो नि त मनमा।
हरेक दिनको बोलीसँगै आफ्नो बोली पनि अपडेट भएको छ, सिकिया छ है। अब थोरै तपाईँहरू दुवैजनाका पहिला सिर्जनाहरू, पहिला पहिला गीत गाएका गीतहरू, तपाईँहरूले सुरुवात गरेका पहिला एल्बमहरू, कुनै गीत गाउनु पऱ्यो, कसले
हजुर,
हजुर,
पहिला गाउने?
मेरो त बरु धेरै धेरै दर्शक श्रोताहरूले सुन्नुभएको छ। दिदीको स्वर यति मिठो थियो, अस्ति मसँग दोहोरी गाउनुभयो, त्यति राम्रो दोहोरी गाउनुभयो।
त्यो त दर्शक, धेरै दर्शकको माझमा नपुगेको तर क्षमता भएको है।
हजुर, नपुगेको।
बरु दिदीको सुन्न मन लाग्यो मलाई बरु।
अब तपाईँलाई दिदीले गाउनु पऱ्यो भनेर भाइले रिक्वेस्ट गर्नुभएको छ।
हजुर, मेरो पहिलो एल्बम चाहिँ तिजको गीत थियो होइन। अब त्यो चाहिँ ग्याप हुनुभन्दा अगाडिको चाहिँ अब
ए ए
महिलाको परिचय नै तिज गीतबाट आउने भयो।
अँ अँ
तिजको गीतै गाउँथ्यो है।
हुन्छ, गाउनु सर।
मेरा पनि छन् 3-4 वटा तिजको गीत है, मैले नै गाएँ तिजको गीतहरू, बरु दिदीको सुनौँ।
त्यति बेला त अहिलेको जस्तो होइन, अब यस्तो उखालो थिएन, एकदमै शान्त। बिन खाती दाईको लय अनि दिपक खड्का भाइको शब्द थियो।
ए हजुर
अनि मैले र देवी घरतीले पनि गाउनुभएको। अनि त्यसै गरी विशेष गरी अहिले अस्ट्रेलियामा हुनुहुन्छ सर्वदा घिमिरे अनि देवी घरती, मेरो आवाजमा भरेको थियो त्यो गीत चाहिँ होइन।
हजुर
अनि उहाँहरूलाई पनि सम्झिन चाहन्छु, उहाँहरू अहिले अस्ट्रेलिया हुनुहुन्छ फ्यामिली, राजेश सर, त्यसै गरी सर्वदा घिमिरे। एकदमै मलाई यो गीत सङ्गीत क्षेत्रमा पहिला उहाँहरूले नै होइन, मेरो घर फ्यामिलीबाट त मलाई सपोर्ट थियो। अनि म कहाँ जाने, कहाँ गएर मैले यो सङ्गीत क्षेत्रमा लाग्ने भन्ने थाहा थिएन। उहाँहरूले मलाई यो बाटो देखाउनु भएको, उहाँले ल्याएर मलाई बिनखाती दाईसँग भेटाउनु भयो होइन। अनि मैले यो गीत चाहिँ अनि त्यति बेला मेरो पहिलो एल्बम चाहिँ म त्यही गुनगुनाउन चाहन्छु, तिजको गीत थियो।
हुन्छ,
यसपालि पनि आएको तिजमा, यसपालि पनि आएको तिजमा, माइतीको देशैमा जाने हो, माइतीको देशैमा जाने हो। आमाले पकाएको लट्टे राखेर, आमाले पकाएको लट्टे राखेर, सैसाथी मिलेर खाने हो, सैसाथी मिलेर खाने हो। यो मेरो पहिलो गीत थियो।
निकै मिठो गीत गाउनुभयो। अब आलिफ सरलाई एउटा प्रश्न, तपाईँले अघि नै भनिसक्नु भएको छ तिजका गीतहरू पनि धेरै गाएको छु भनेर।
हजुर हजुर तिजको धेरै चाहिँ होइन।
अघिल्ला श्रृङ्खलाहरूमा इन्टरभ्यूहरूमा दिनुभएको छ तिजका गीत चाहिँ?
खै कुन्नी किन हेर्दैनन् मलाई, खै कुन्नी किन हेर्दैनन् मलाई, पिरीमै लाए नि मलाई किरीमै लाए नि, किरीमै लाए नि मलाई किरीमै लाए नि, दुई चार दिन पनि टिक्दैन किन, दुई चार दिन पनि टिक्दैन किन, पिरीमै लाए नि मैले पिरीमै लाए नि, पिरीमै लाए नि मैले पिरीमै लाए नि। यो चाहिँ मेरो तिजको एउटा मैले गरेको भाका थियो।
तिजको गीत कतिवटा गाउनुभएको छ?
तिजको गीत तिन चारवटा गाइयो होला।
3-4वटा गाउनुभएको छ है।
अब कता कता छन् लुकेको, अब निस्किन्छन् साथीहरूले, अब निकाल्नुहुन्छ।
ए
तिजको गीतहरू पनि गाइयो। यो एउटा गीत चाहिँ थियो तिजको मेरो भाकामा, भाका गरेको गीतहरू छन् अझै भित्रभित्र कता कता छन्, खोज्न पर्ने छ अब तिनीहरू।
साङ्गीतिक यात्राको दौडानमा आफूलाई जतासुकै जान खोजे पनि यहीँ रोकेर राखिरहनु भएको छ। 11 वर्ष कट्यो भन्नुभयो तपाईँले, दिदीको 15-16 वर्षै भयो भन्नुभयो है।
हजुर हजुर
अब यति बेला अलिकति अगाडि जाउँ जस्तो पनि लाग्यो। आलिफ सरको बाल्यकालका बारेमा धेरैले जानिसक्नुभयो नि त, धेरै सुनाइसक्नुभयो।
हजुर, मेरो त झन् धेरै। हजुर
हामीले योभन्दा अगाडि हाम्रै लुकेको खबरमा पनि तपाईँको बारेमा, बाल्यकालका बारेमा बतायौँ।
हो हो।
अब शर्मिला दिदीको बारेमा पनि थोरै तपाईँको बाल्यकाल कस्तो थियो, कसरी गीत सङ्गीतको क्षेत्रमा आउनुभयो, थोरै सुनाउनु सर्टकट।
हजुर, मेरो बाल्यकाल पनि एकदमै हाम्रो अलिफ भाइको जस्तै हो। मेरो पनि एकदम नाजुक अवस्थामा म एकदम सामान्य परिवारमा होइन जन्मिएर हुर्किएको मान्छे हुँ। मेरो पनि एकदमै त्यति बेला यति सङ्घर्ष गर्नु, धेरै सङ्घर्ष गर्नु पर्यो सानो बाल्यकालदेखि नै। अब गीत सङ्गीत त अब हामीले 10-11 वर्षदेखि नै हामी मेलापातमा गुन्जिने होइन, गाउँमा केही आजापूजा भयो भने गुन्जिने गर्थ्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर सङ्घर्ष धेरै गर्नु पर्यो, सानै बच्चै 10-11 वर्षदेखिकै दुःखमा भिज्नु परेको भएर मैले पढ्नु पनि पाइनँ, मैले पढेको पनि छैन होइन। त्यो पनि अब आज बाल्यकालमा खोल्दाखेरि मेरो बुवा चाहिँ अपाङ्ग जस्तै हुनुहुन्थ्यो होइन, उहाँले केही पनि सायद गर्नुहुन्थेन, हामीले थाहा पाउँदाखेरि उहाँले केही पनि गर्नुहुन्थेन, सबै आमाले गर्नुहुन्थ्यो। आमाले मेलापात गरेर यताउता गरेर हामीलाई हुर्काउनुहुन्थ्यो होइन। अनि मेरो दुईवटा दिदी चाहिँ बिहे भइसक्नु भएको थियो, अनि एउटा दिदी हुनुहुन्थ्यो, दिदी चाहिँ 5 कक्षासम्म पढ्दै हुनुहुन्थ्यो। पछि दिदीको पनि त्यसै त्यसै गरेर होइन उहाँहरू आफआफै मिलेर बिहे गर्नुभयो। भाइ चाहिँ मभन्दा 5 वर्षले सानो। त्यसपछि जिन्दगीमा सबै कुरो आफैमाथि थुप्रे जस्तो लाग्यो कि। अनि त्यसपछि कस्तो लाग्यो भने आमाको दुःख आफूले अब 10-12 वर्ष भएपछि आफूले केही गर्न सक्ने भएपछि त आमालाई पनि अलिकति सघाउनुपर्छ भन्ने भयो। अनि पढाइतिर पनि ध्यान गएन, पढिनँ पनि मैले।
ए
अनि त्यो भएर बाल्यकाल एकदमै नाजुक अवस्थामा थियो। जब म 14 पुरा भएर 15 वर्ष लागेपछि मेरो बिहे भएको। बिहे भएपछि बल्ल सुख के हो भन्ने कुरो अलिकति राम्रै फ्यामिलीमा बिहे भएपछि चाहिँ होइन सुख के हो भनेर अलिकति अनुभव गर्न पाइयो। त्यसपछि आफ्नो परिवारहरू, आफ्नो माइती भाइहरूलाई, अब दिदीबहिनीलाई, आमा बुवालाई आफूले अलिकति केही सपोर्टहरू पनि गर्न पाइयो होइन। अनि खुसी लाग्यो। त्यसपछि बिहे भएपछि मैले 2-3 वर्षपछि नै मैले आफैले व्यवसाय गर्न थालेँ होइन। त्यसपछि झन् मलाई झन् सहज भयो, किनभने मेरो फ्यामिलीहरूलाई मैले सपोर्ट गर्न पाएँ नि त होइन। अब पहिला अब फ्यामिली त अहिलेसम्म पनि त्यस्तै हुनुहुन्छ, बुवा बितेर जानुभयो, बुवा बितेको 14-15 वर्ष जति भयो होइन। अहिले दिदीहरू त आफ्नो ठाउँमा अब उहाँहरूको बच्चाहरू हुर्किया यताउता गर्नुभएको छ। भाइ एउटा छ मभन्दा 5 वर्ष सानो, उसको पनि फ्यामिलीहरू भएर अहिले पनि खासै त्यति धेरै उ त होइन। अहिले चाहिँ जे होस् ठिकै ठिकै अवस्थामा भाइले अलिअलि होइन देश विदेश एउटा दुइटा देशहरू गयो यताउता गरेर अलिकति छ। पहिला चाहिँ एकदमै नाजुक, कस्तो अलिक भाइले भन्नुभयो यति दुःख, भाइले भन्नुभयो कि तरकारी बेच्थेँ होइन, सामान बेच्न जान्थेँ भने जस्तो हामीले पनि धेरै मेलापात गरियो। 25 रुपियाँ दिन्थ्यो बिहान 10-11 बजीदेखि मेला गएर बेलुकासम्म काम गर्दाखेरि होइन। मलाई चाहिँ त्यति बेला पढ्नुभन्दा पनि त्यो 25 रुपियाँ कमाउन ठुलो भयो कि मलाई पनि। अनि म मेला हिँड्थेँ कि सधैँ। अनि मेला कस्तोसँग हिँड्थेँ भने आफूसँगैको मान्छेहरू सबै पढ्न जान्थे होइन। अब आफू चाहिँ कस्तो भने सबै आफ्नो आमाहरू, दिदीहरू, भाउजूहरूसँग मेला हिँड्थेँ कि म चाहिँ। अनि अब मान्छेको आफ्नो आर्थिक अवस्थाले गर्दा पनि होइन पढ्न नपाएपछि अब मेला त हिँड्नै पऱ्यो। मेला हिँड्दाखेरि अब आफूसँगको साथी त पाइँदैन, सबैजना पढ्ने हुनुहुन्छ होइन। अब हामी हाम्रो जमानाको मान्छे त नपढेको कोही पनि हुँदैन, सबैजना पढ्नुहुन्छ। तर मेरो पनि मेरो भनौँ न अब आफ्नो बाल्यकालको स्थिति त्यस्तै भएको भएर मैले पढ्न पाइनँ। म चाहिँ मेला हिँड्थेँ ठुल्ठुलो मान्छेसँग। अनि त्यही भएर मलाई सङ्गत भनेकै ठुल्ठुलो मान्छेसँग गर्नु मन लाग्छ कि मलाई अहिले पनि। सानो आफूसँगको साथीहरूसँग त्यति हिँड्न रुचाउँदिनँ म। आफूभन्दा ठुल्ठुलो मान्छेसँगै हिँड्दा मजा लाग्छ, उहाँहरूसँग एक दुई शब्द एक दुई कुराहरू पनि सिकिन्छ जस्तो लाग्छ। यो गीत सङ्गीत पनि सायद म आफू जस्तै साथीहरूसँग हिँडेको पढेको भए सायद होइन सायद सिक्थिनँ होला। म चाहिँ अलिक ठुल्ठुलो मान्छेहरूसँग हिँड्थेँ। अनि त्यहाँबाट प्रौढ शिक्षा पढेको ठाउँमा पनि म कहिले वहीँ पुग्थेँ होइन। आमाहरू पढ्नुहुन्थ्यो नि त, अनि त्यस्तो ठाउँमा कहिले दुई चार अक्षर पनि त्यहीँ गएर पनि सिकियो। अनि अहिले अलिकति भनौँ न अरूको अगाडि फलानालाई ठग्छु भन्ने स्थितिमा चाहिँ नपुग्ने कारण स्कुलै नपढे पनि अब अलिकति आफूले त्यो वातावरण चाहिँ बनाइयो त्यसै गरेर पनि। अनि आमाहरूसँग अब गीत गाउन सिक्ने, गाउँमा आमा पार्टी होइन यताउता जहाँ मादल बजेको सुनेको छ त्यहीँ जाने, त्यस्तो गर्दाखेरि त्यसरी नै अब बाल्यकालको अवस्थाहरू त्यसरी बित्यो। ठ्याक्कै 14-15 वर्ष लाग्ने बित्तिकै बिहे भएपछि चाहिँ घरयासी होइन। अब
बिहे पछाडि चाहिँ अलिकै सुख भयो भन्नुभयो।
हजुर बिहे
त्यति बेला तपाईँ मेलापात जहाँ पनि जान्थे भन्ने कुरा गर्नु, त्यति बेला गीतहरू गाउनुहुन्थ्यो होला, याद छ त्यति बेला?
हजुर एकदमै त्यति बेला अब त्यति बेला गीतहरू त यो पाइना खबरा होइन, अब जस्तो माया दिदीको अब गाउँ सहरमा लमजुङ दरबारा, अनि अब त्यस्तै गीतहरू थुप्रो।
थोरै सुनाउनु।
अब माया दिदीको अर्कै एउटा गीत थियो सिसा गोलीले, अहिले त्यो गीत हाम्रो महेन्द्र सरले अहिले फेरि रिपिट गर्दै हुनुहुन्छ होइन। माया दिदी आज भोकल छ भन्ने सुनेको थिएँ मैले, त्यो गीत एकदम खुसी लाग्छ। हाम्रो दिदीहरूले भाउजूहरूले त्यो गीत गुनगुनाउनुहुन्थ्यो अनि हामी पनि त्यही पछि पछि गाइन्थ्यो होइन। अनि मलाई चाहिँ राइनसकोटको भिर त्यो गीत कसले गाउनुभयो त्यो त मलाई थाहा भएन होइन बाल्यकालमा, तर म त्यो गीत गुनगुनाएर त्यो गीतमा म आफैले शब्दहरू जोडेर गाउने गर्थेँ होइन। मैले पहिलो वर्ष लमजुङ महोत्सव हुँदा पनि कति सालमा हो त्यो खासै याद भएन, मैले स्टेज चढेको भनेको सर्वदा घिमिरे उहाँलाई सम्झिन चाहेँ।
सर्वेला दिदीले धेरै पुराना गीतहरूको बारेमा कुरा गर्दै जाँदाखेरि गाउँ सहरमा लमजुङ दरबारको कुरा नै आयो, माया दिदीले गाउनुभएको। आलिफ सरले पनि पुराना अग्रज सर्जक गायक गायिकाहरूको गीत निकै गाउनुहुन्छ। सायद यो गाउँ सहरमा लमजुङ दरबार भन्ने गीत हजुरले पनि गाउनुहुन्छ होला।
यो त सुनेको गाएको गीत रोदीघरमा चाहिँ धेरै बजाएको गीत पनि हो र दिदीले गाउनुभएको भन्ने चाहिँ थाहा थिएन मलाई।
हजुर
र अस्ति दिदीको बारेमा जाने मैले, माया गुरुङ दिदीको बारेमा, किन भन्दा इन्द्रेणीमा आउनुभएको थियो नि त त्यति बेला, त्यही दिन भेट भयो।
हजुर, एकै दिन भेट दिनुभयो।
अनि के अरे माया गुरुङ दिदी पुरानो गायिका, अग्रज गायिका भनिसकेपछि मलाई कमल भाइले चिनाउनु भयो। अनि दिदीले मसँग दोहोरी गाउने भन्दै हुनुहुन्थ्यो दिदीले, अनि हुन्छ पनि भने मैले। अनि पछि चाहिँ समय अभाव अथवा के भएर चाहिँ त्यसरी गाउन चाहिँ मिलेन। पछि दिदीलाई पनि अब बाहिर निस्किनु पर्ने अथवा के भएको कारणले हो कि अब पुरानो गीतको भनौँ न अब रोदी कसरी खेल्ने, अनि उहाँ त फेरि रोदीको त्यो किङ, फेरि ठाउँको ठाउँ रोदीमा जवाफले ढलाइदिने मान्छे, अनि हामी जस्तो भर्खरै भारा भुरे चाहिँ फेरि अलिकति उहाँसँग गाह्रै पर्ला भनेर पनि त्यो पनि भयो। फेरि एउटा दिदीको मुखबाट यो गीत सुनिसकेपछि ओहो दिदीको पो गीत रहेछ भनेर चाहिँ अस्ति अस्ति भर्खर थाहा पाएको त्यहाँनिर।
आज तपाईँहरू दुवैजनाले यो गीतलाई गाइदिनुहोस् न एकचोटि, अग्रज गायक गायिकाको, अग्रज गायिकाको गीत है।
हुन्छ। जागयनी आँसुको धारा, आँसुको धारा, मायालाई शहरमा लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
निकै मिठो। यसरी हजुरहरू आज दुवैजनालाई फेरि दोस्रो पटक एकै ठाउँमा राख्दै गर्दाखेरि कस्तो लागिरहेछ आलिफ सर?
उहाँसँग त म अस्ति भर्खरै इन्द्रेणीमा उहाँसँग दोहोरी नै गाएको थिएँ, दोहोरी नै खेलियो। के अरे त्यस दिन उहाँसँग चिनजान भयो। बिस्तारै मैले त्यो भिडियो हेर्दै जाँदाखेरि चाहिँ उहाँलाई मैले बिचमा सम्झेको थिएँ। अब जाने बेलामा जान्छु पनि भन्न पाइएन, छुट्टिने बेलामा अँध्यारो पनि थियो, कहाँ हुनुहुन्छ होला जस्तो लाग्थ्यो कि। अनि पछि गएर चाहिँ फेरि भेट हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ, किन भन्दा अब इन्द्रेणीमा अब उहाँ कहिले आउनुहुन्छ, अब म कहिले जान्छु, जान त हिजो पनि म गएको थिएँ इन्द्रेणीमा। तर उहाँको त्यस दिन मैले अरू अरू गीत पनि सुनेँ, स्वर एकदम राम्रो उहाँको। अनि त्यहाँ पनि त्यति बेला उहाँले पनि गीतहरूमा दोहोरीमा पनि हामी दोहोरी खेलिराख्दाखेरि पनि भन्नुहुन्थ्यो तिम्रो साथ पाएँ भने त अगाडि बढ्थेँ भन्ने खालको कुरा गर्नुभएको थियो।
उहाँले चाहिँ एउटा अभागी गायिका हो म पनि भन्ने टाइपको कुरा पनि गर्नुभएको थियो है।
हो हो हो, त्यो कुराले
असफल गायिका।
असफल गायिका,
असफल गायिका त्यो भन्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ त्यो मनमा बिजेको थियो कि।
त्यो चाहिँ आफ्नै जीवन कथै भन्नुभयो, दोहोरीमा मात्रै होइन भन्ने भयो होला तपाईँलाई।
हो, त्यो मैले त्यो खालको मलाई मनमा चाहिँ बिजेको थियो। मैले उहाँसँग एकचोटि भेट्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। हुन त कति साथीहरूले दाइ तपाईँसँग एकचोटि बसेर जोडेर चाहिँ इन्टरभ्यू लिन पाए हुन्थ्यो भन्ने खालको कुराहरू गर्नुभएको थियो। मेरो आफ्नै समय अभावको कारणले चाहिँ उहाँहरूसँग जोडिन पाएको छैन। अब मैले मेरो गीतहरूको काम लगभग लगभग सकिने बित्तिकै उहाँहरूसँग म जोडेर पनि म काम गर्छु, एउटा इन्टरभ्यू सबैसँग।
सबैसँग जोडिनुपर्छ, सबैसँग मिल्नुपर्छ भन्ने भाव छ तपाईँको।
हजुर
अब आज यो कस्तो संजोगले है अचम्मले भेट भइरहेछ नि त, एउटा सुखद पल हो यो।
हजुर हजुर
यो शुभ मिलनमा चाहिँ तपाईँहरूले इन्द्रेणीमा त दोहोरी गाएर सबैलाई अचम्म बनाइदिनु भएको छ।
हजुर
फेरि लुकेको खबरले अब नयाँ दर्शकहरूको लागि थोरै एक दुई टुक्का कुनै भाकामा थोरै दोहोरी त सुन्नै पर्यो।
हजुर। ए आउँछौ तिमी भन्ने थाहा थिएन, फेरि भेट ए होला झैँ लाथेन, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
खोइ त दोहोरी त दोहोऱ्याउनु पर्यो नि।
रिपोर्ट पर्दैन के?
ए सिद्धियो, उसो भए म मेरो पालो अब।
यो अब सर्कल त थियो त्यो त
ए अघि बढ्छु म तिम्रै भरले, भेट गराइदियो लुकेको खबरले आइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
चिन्न नि नसक्ने आइछ फेसना। ए भेट गराउने हामीलाई त देउतै हो तिम्रो मेरो, ए वेदना एउटै हो, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
ए दोस्रो भेटा भाछा यहाँ सानो, मलाई पनि तिमीलाई जस्तै तिमी जस्तै अगाडि लैजानु लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। धेरै राम्रो गाउनुभयो, उहाँसँग सकिनँ दोहोरी खेलेर,
हुन्छ, निकै मिठो दोहोरी गाउनुभयो होइन। खासमा यो दोहोरीको ऊ होइन नि त, इन्टरभ्यूको क्रममा थोरै केही रमाइलो कुराकानी इन्द्रेणीमा पनि दोहोरी गाउनु भएको कारणले थोरै केही रमाइलो गरियो।
जस्ट एउटा रमाइलो। हजुर हजुर हजुर
विशेष गरी आलिफ सर त अब आधुनिक विधामै अझ बढी पोख्त हुनुहुन्छ र तपाईँ अब यता शर्मिला दिदी चाहिँ फेरि दोहोरीतिर अलिक बढी अब्बल हुनुहुन्छ होइन।
हजुर हजुर।
तर पनि दुवैजनाको यो भेटमा अलिकति रमाइलो गरियो।
खुसी लाग्यो।
हजुर।
उहाँले पनि गाउनुहुन्छ अवश्य पनि दोहोरी, मलाई विश्वास छ।
पछिल्ला दिनहरू सायद छिटै दोहोरी गीतहरू पनि निक्लिन्छ होला उहाँको।
एकदम छिट्टै गाउनुहुन्छ।
यति बेला कामहरू पनि के छ, दोहोरीका गीतहरू पनि आछन् तपाईँका?
पाइन्छ पाइन्छ। छन्, मेरो प्रायः जसो गीतहरू दोहोरीकै आएको छ।
दोहोरी त छ नि उहाँको।
दोहोरीकै आइरहेछन् है।
बढीको अब गाउनु पऱ्यो भन्ने हिसाबले
उहाँलाई यस्तो हो कि आफै शब्द उठाएर गाउनु नजानेको त दोहोरी अरूले लेखिदिएको गीत जति नै गाउनु भयो नि उहाँले।
एकदमै अलिकति म अलिकति कम उठाउँछु।
आफै चाहिँ अलिक कम उठाउनु हुँदो रहेछ। हुन त हामी आजै पनि अब दोहोरी खेल्नु भयो होइन अस्ति,
म त्यसरी दोहोरी खेल्ने भनेर एकदम उहाँहरू जस्तो खतरा खेलाडी चाहिँ होइन। म यसो टालाटुली बाटुली भन्ने जस्तै यस्तै खाली ठाउँ भएर बाला हो म।
त्यस्तोमा चाहिँ छ।
उहाँको आवाजमै जादु छ, अरू केही चाहिँदैन उहाँलाई, त्यही आवाजले नै अब।
हजुर
यति बेला अब आरिफ सरको त इन्टरभ्यूहरू दिएर यताउता गीत रेकर्डिङ गरेर काम समय बितिरहेछ, अनि शर्मिला दिदी कसरी बितेछ?
एकदम thank you so much. हजुर
हजुर, मेरो त खास चाहिँ केही छैन अहिले। मेरो चाहिँ अब त्यही हो, मेरो ड्युटी छ, 5 घन्टा जति ड्युटी गर्छु म है। अनि त्यही हो मेरो चाहिँ ड्युटी जाने आउने अनि घरभित्रै बस्ने, भोलि ड्युटी जाने बेलामा निस्किने। मैले अस्ति कमल सरको भाइलाई पनि भनेको थिएँ, मेरो कमजोरी चाहिँ त्यो छ है, त्यही भएर पनि सायद पछाडि परेको होला। म कसैलाई दोष दिन चाहन्न कि म आफ्नै कमजोरीले गर्दाखेरि आज पछाडि परेको होला भन्न चाहन्छु।
हो, आफ्नै आफ्नै कारणले पछाडि पर्ने,
अलिकतिले जति त्यति धेरै सङ्घर्ष गरेर म पनि यस्तो गर्न सक्छु होइन, यसरी बढेको भए त केही न केही त हुन्थ्यो कि। मेरो चाहिँ कमजोरी त्यही हो कि म कसैसँगै कुरा नगर्ने अनि घरभित्रै बस्ने, त्यति रुचाउने भएर पनि सायद पछाडि परेको होला भन्न चाहन्छु।
यति भन्दै गर्दा लुकेको खबरले शर्मिला गुरुङ दिदी बाहिर खुल्न नचाहने, आउन नचाहनुको पछाडि केही न केही रहस्य पक्कै छ, एक दिन खोल्नेछ। त्यो विषयमा तपाईँले अलि खुलाउन नचाहे जस्तो लागिरहेछ हामीलाई।
होइन, त्यस्तो त केही छैन। मलाई फ्यामिलीबाट नि सपोर्ट छ मलाई यो गीत सङ्गीत क्षेत्रमा होइन। यो फ्यामिलीबाट, मलाई फ्यामिलीबाट सपोर्ट नभइदिएको भए म आज यो ठाउँमा हुने पनि थिएन होला सायद। मैले बच्चैदेखि मेरो माइतबाट मैले गरेर आएको होइन, मैले बिहेपछि मैले साङ्गीतिक क्षेत्र धेरै पछि, बिहेपछि पनि धेरै पछि मैले यो क्षेत्रमा सुरुवात गरेको हो। फ्यामिलीको सपोर्ट त छ मलाई होइन। अब त्यो कहिलेकाहीँ त्यस्तो भइहाल्छ त, सायद मेरै आदतमै त्यस्तो हो कि त्यो, मैले अरूलाई चाहिँ दोष दिन चाहन्न।
सुधार्नु पऱ्यो।
अब चाहिँ सुधार्नुपर्छ कि भन्ने चाहिँ लाग्छ म आफैलाई पनि,
हुन्छ,
साङ्गीतिक क्षेत्र हुन त मभन्दा अगाडि गाउनुभएको उहाँ
कमजोरी मेरो आफै नै होस्। परिवारको त मलाई सबैको सपोर्ट छ यो क्षेत्रमा, मलाई कसैले पनि होइन यो क्षेत्र नगर भनेको भए त मैले आज यो ठाउँमा यहाँसम्म आउने पनि थिइनँ होला सायद।
हो। हो, परिवारको सपोर्ट भएन भने त सकिँदैन।
अब गीतहरू 7-8वटा 8-9वटा गीत बजारमा ल्याइयो होइन। अब केटी मिलाउने,
थोरै तपाईँको चलेका गीतहरू कुन कुन भन्नु त, ल्याएका गीतहरू?
सरमाया मैतिर इसारा फेरि आयो तिजको लहरा, कसो गरी होला मैले खुसी दिलाउने, लपन छपन जान्दिन फकाउने सँग मान्दिन, एउटा लमी चाहियो मलाई जोडी मिला, हाई एउटा लमी चाहियो मलाई जोडी मिलाउने।
यो त चलेको गीत हो। मान्दिन एउटा जोडी मिलाउने, एउटा जोडी मिलाउने, यति चलेको गीत र
प्रकाश कटुवाल भाइको लय शब्द
यो त आलिफ सरले सुन्नुभएको थियो
त म सुनेको
स्वरमा रहेको।
होला, यो गीत त बेसरी चलायो
यो त।
अनि त्यस्तै गरेको अर्को दारू पार्टी भन्ने पनि प्रकाश कटुवाल।
नि। छोटो छोटो टुक्का टुक्का सुनाउँदै जाऊँ त चलेको गीतहरू।
खै खै सुनौँ त।
मनको डोरी मायाले कस्न कोमल रूपे त्यो दिलमा बास बस्न धर्मै हुन्थ्यो दिए, तिमी बिना म बाँच्न सक्ने भए किन मैले तिमीसँग मायाको भिख माग्ने थिएँ। यो राजु दाईको आवाज र मेरो आवाजमा गोकुलराज छेत्री दाईको शब्द, बलवीर थापा दाईको लय थियो।
यो पुरानो गीत थियो है तपाईँको, पुरानो
सम्झिन चाहन्छु उहाँहरूलाई।
यति धेरै गीतहरू गाउनु भएको छ होइन, तर पनि दर्शक श्रोता जस्तो अहिलेको डिजिटल मिडियामा चाहिँ पछाडि हुनुहुन्छ
गीत थियो, गीत गाउनुभएको रहेछ। म जस्तै पछाडि।
हजुर,
अनि सबैभन्दा पहिलाको गीत सुनौँ न उहाँको है।
होइन, तपाईँले स्टेजहरू त हुँदा
मेरो ल पहिलो गीत है त, गर्यो इसारा है।
पहिलाको
यो रमाइलो मेलामा आउँदा त्यो नजर र यो नजर जुदाउँदा गर्यो इसारा, यो नाकले कान्छाले गर्यो इसारा, त्यही इसारा मन पर्यो मलाई त भनिहाल के छ बिचरा। यो बलवीर थापा दाईको लय शब्द, उहाँकै स्वर र मेरो स्वरमा रहेको यो मेरो दोस्रो गीत भन्नुपर्छ।
त्यति बेला उहाँले निकै आफ्ना गीतहरू उति बेलाका गीतहरू सुनाउनु भयो, कस्तो लाग्यो तपाईँलाई
हजुर,
होइन, राम्रो राम्रो लाग्यो।
आलिफ सरलाई त्यति गीतहरू?
एक त मैले एउटा गीत धेरै सुनेको गीत पऱ्यो भनिसकेपछि त्यो
त्यही के मिलाउने भन्ने होला।
प्रकाश कटुवाल भाइको लय शब्द, उहाँको स्वर है।
प्रकाश
यो गीत चाहिँ चलेकै गीत हो।
प्रकाश प्रकाश दाईसँग गाउनुभएको रहेछ। त्यो गीत मैले सुनेको गीत हो, त्यो टिभीहरूमा पनि हेरिराखेको गीत हो। मलाई त थाहा थिएन, भर्खर थाहा भयो।
ए गीत सुन्नुभएको, गायिकासँग भेट्नुभएको
गीत सुनेँ मैले, गायिका उहाँ भन्ने चाहिँ थाहा थिएन, अब अहिले थाहा भयो होला, अब चिने।
त्यो गीतमा त उहाँ पनि हुनुहुन्छ, भिडियो पनि देखिनु भएको छ, तर अब
त्यो केयर गरिएन छ के, केयर गरिएन छ।
सबै गीतमा भिडियोमा लिपसिङमा नै छु म छन त।
भिडियो देख्नु तर अरू नै कसैले होला भन्ने
ए
हजुर,
खालको हुन्छ, सबैको सिनिँदैन नि त।
त्यो अलि केयर गरिएन।
अब तपाईँले भाइले दिदीले भाइलाई गीत सुनाउनु भयो, अब दिदीले अनुरोध गर्नु पऱ्यो फेरि भाइलाई, आलिफ सरले एउटा सुनाउनु पऱ्यो नि,
फेरि भाइको गीतमा त म फिदा छु, आवाजमै फिदा छु। अनि जुनै गीत गाए पनि भाइले यति मिठो सुनिन्छ कि म एकहोरो परेर सुनिरहन्छु।
कुनै एउटा तपाईँले रोजेर गाउनु पऱ्यो। दर्शकले त यसै सुन्नुहुन्छ, तर तपाईँको अनुरोध नै गाउनुहुन्छ।
ल
ओइ के गीत, कुन गीत रे बाबु, त्यो ऊ छ नि मोहन सरको गीत के अरे, त्यो गीत यस्तो मलाई मनपर्छ उहाँले गाएको मलाई।
ए
हजुर, अब म भाइको लागि त मैले गीतहरू गाएँ होइन, मेरो पुरानो पुरानो गीतहरू पनि भाइले सुनेको अथवा नसुनेको गीतहरू मैले भाइलाई सुनाएँ। अब भाइको आवाजमा चाहिँ म मोहन सरको गीत एउटा सुन्न चाहन्छु, असाध्यै त्यो गीत सुनेर म फिदा छु होइन। उहाँको भोइसको त कुरै नगरौँ, आज फेरि त्यो गीत छोटो सुन्न चाहन्छु।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्मया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। Thank you दिदी, थोरै सुनाएँ मैले।
यति मिठो गीत सुनाइसकेपछि अब हाम्रो दर्शक श्रोताहरूलाई आलिफ सरले अरू गीत गाइदिनुपर्छ, सुनाइदिनुपर्छ भन्नुपर्छ जस्तै लागेन मलाई, किनभने यो गीतले पनि अझ तपाईँलाई अझ दर्शकहरू मैले यति बेला
धन्यवाद भाइ। पर्दैन भाइको एकदमै।
हो हो,
चिनाएको यो गीत निकै बेस्ट भयो है।
मैले पनि फर्स्ट दिनमा
यो गीत मैले हो
प्रायः इन्टरभ्यूमा यो गीत गाउनुभएको छ कि तपाईँले
उहाँको यो गीत सुनेको कि,
प्राय
धेरैले अनुरोध गर्नुहुन्छ नि त।
मेरो ऊ त्यही छोरीले हो युट्युबमा देखाएर होइन, यस्तो गीत छ ल हेर्नु त भनेको, आमा त्यो सुन्दाखेरि त के भेट हुन्छ जस्तो त लागेको थिएन होइन, तर भेट भयो संजोगले।
यो गीत भयो यो।
विशेष गरी इन्द्रेणी कमल शर्मा भाइ, आज राजन भाइलाई धन्यवाद दिन चाहन्छु। अलिक भाइसँग आज दोस्रो भेट गराइदिनु भने विशेष गरी लुकेको खबर हाम्रो भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हामी यसरी भेट भयौँ, आलिफ सरलाई कस्तो लागिरहेछ? हामी अन्तिममा छौँ अब। हाम्रो दर्शक श्रोताहरू सम्पूर्णलाई र विशेष गरी दिदी जुन गीत गाइरहनु भएको छ, एउटा आफैमा अब्बल क्षमता भएको गायिका, तर डिजिटल मिडियामा चाहिँ अलि ओझेलमा परेका गायिका भन्न चाहन्छौँ हामी।
दिदीको
क्षमता हुँदाहुँदै पनि के भन्नुहुन्छ उहाँका बारेमा र दर्शकहरू?
यो हाम्रो यो प्रोग्राम हेर्ने, हाम्रो यो इन्टरभ्यू हेर्ने, हाम्रो केही विशेष कुराकानीहरू सुनिराख्नुहुने, तपाईँहरूले हेरिराख्नुहुने तपाईँहरूलाई धेरै माया गर्नुभएको छ, अझै पनि माया पाउनेछु आशा छ। र दिदी पनि यति राम्रो गीत गरिराखेको मान्छे, यो गीत सङ्गीत क्षेत्रमा यति धेरै सङ्घर्ष गरिराखेको मान्छे, एकचोटि दिदीको लागि पनि केही पहल गर्नुहोस्, केही भनौँ न। अरू धेरै त हाम्रो चाहना त के छ र, तपाईँले नै उहाँहरूको सिर्जना मेरो सिर्जना हेरिदिनुहोस्, रुचाइदिनुहोस् भन्ने चाहना नै हो। हामीलाई त अरू के चाहिएको छ र, तपाईँको माया चाहिएको छ। तपाईँको हिजो जसरी म तपाईँहरूको मायाको लागि भोगी थिएँ, मलाई लाग्छ त्यो पीडा मैले बुझेको छु नि त, दिदी पनि त्यही पीडामा हुनुहुन्छ। एकचोटि दिदीलाई पनि माया गरिदिनुहोस्। उहाँको गीतहरू थुप्रै रहेछन्, जुन गीत त मैले पनि कतिपय गीत त म आफै पनि सुनेको रहेछु। एकचोटि दिदीको बारेमा पनि युट्युबहरूमा होला है दिदी गीतहरू,
हजुर
दिदीको नाम सर्च गरेर एकचोटि हेर्नुहोस्। भोलिको दिनमा उहाँसँगै अब दिदीसँग दोस्रो भेट हो मेरो, दोस्रो भेट हो सायद।
सायद अब साङ्गीतिक सहकार्य नै हुन्छ होला पनि है। यदि
अब दिदी त के अरे दिदीलाई इच्छा छ कि छैन भन्ने कुरा है, किन भन्दा दिदी त अझै के अरे दिदीलाई त मैले देखिराखेको मान्छे रहेछ, मैले उहाँको गीत सुनिराखेको मान्छे रहेछ, छिट्टै सहकार्य पनि हुन्छ।
के छ दिदीलाई, के छ आलिफ सरसँग गीत गाउने इच्छा चाहना?
अनि मैले आलिफ भाइसँग सहकार्य गर्नु पाएँ त म त्यसै खुसी छु नि, आफैलाई नै एकदमै भाग्यमानी सम्झिन्छु नि होइन।
भोलिको दिनमा दिदीसँग पनि काम हुन्छ।
उहाँ जस्तो बल्दो जल्दो अहिले होइन, यस्तो अब आफ्नो क्षमता अहिले देखाउने अवसर पाएर यति धेरै 81 माथि जानुभएको मान्छेसँग हामी पनि यसो पछि पछि लाग्नु पाए त धेरै राम्रो हुन्छ नि।
होइन, भोलिको
हुन्छ, यति बेला धेरै दर्शक साथीहरूले, दर्शक श्रोताहरूले हेर्नुभएको छ र आलिफ सर भनिसकेपछि विशेष गरी मिडियाकर्मी साथीहरूले पनि पक्कै हेर्नु भएको छ।
हेर्नु भएको छ।
सायद अब यो जोडीलाई फेरि अरू साथीहरूले पनि पछ्याएर सायद सँगै एकै ठाउँमा एउटै स्क्रिनमा राख्नु होला। धेरै गायक गायिका सर्जकहरू हुनुहुन्छ, उहाँहरूले सायद समेट्नुहुन्छ होला भन्ने आशा गरेका छौँ। के भन्नु छ दिदी, आज अन्तिममा तपाईँहरूसँग धेरै कुराकानी गऱ्यौँ, केही कुरा भन्न मन लागेको हामीले सोध्न छुटाएको थियो?
हजुर, त्यस्तो सबै कुरो त भनिसकियो होइन। अब विशेष गरी अब आलिफ भाइले सबै कुरो भन्नुभयो। विशेष गरी त हामी दर्शकलाई नै मैले भगवान् मान्छु होइन। उहाँहरूले हामीलाई हेरिदिनुहुन्छ, उहाँहरूले रुचाइदिनुहुन्छ र त हामी अहिले कलाकार बनिएको छौँ होइन।
हो हो
मैले चाहिँ पहिल्यैदेखि म भन्ने गर्छु कि मेरो लागि दर्शक नै भगवान् हुन् कि।
हो
मैले जसलाई भगवान्को दर्जा दिन्छु त्यो मेरो दर्शक हो होइन। हामी कलाकारको सबैजनाको भगवान् नै दर्शक नै हो जस्तो लाग्छ मलाई।
दर्शक
उहाँहरूले मन पराइदिनु भयो भने मात्रै त हामी अगाडि बढ्न सक्छौँ।
हो
अनि सबैजनाले हेरिदिनु होला होइन। अब जस्तो छ त्यस्तै कमेन्टमा पनि दिनु होला पनि
हो
यो भन्दै गर्दा एउटा कुरा मात्रै मलाई प्रश्न मैले थाहा पाएको हो होइन है, जस्तो आलिफ सर सबै कुरा साङ्गीतिक क्षेत्रमा केही छैन भनेर परदेश जान लाउनु भएको छ
भन्न चाहन्छु। हजुर,
हजुर हजुर हजुर
होइन, सबै प्रक्रिया भएपछि अहिले फेरि एउटा अवसर, एउटा माहौल बनेर बस्नु भएको छ।
हजुर
त्यस्तै शर्मिला दिदी पनि जापान जाने तयारीमा हुनुहुन्थ्यो अरे केही समय अगाडि, साङ्गीतिक क्षेत्रमा असफल भएर हो?
चापनै चाहिँ नभन्नु भए हुन्थ्यो, हुन त हो त्यस्तै भन्थेँ नि।
हामीले होइन विदेश जान लाउनु भएको थियो अरे साङ्गीतिक क्षेत्र सोचले, हामीले अलिकति कुरा खोलिदिइहाल्यौँ।
हजुर, म गत वर्ष मैले पनि अब मैले यो गीत सङ्गीत क्षेत्रमा सायद केही गर्न सक्दिनँ होला होइन, एकचोटि मैले विदेश नै जानुपर्छ कि भनेर मैले ट्राई गरेको थिएँ। पोहोर फागुनमा मैले सबै डकुमेन्टहरू मिलाउने कोसिस पनि गरेको थिएँ, तर विशेष गरी आज अलिफ भाइसँग भेट हुनै लेखेर होला जस्तो लाग्छ मलाई चाहिँ, यो कोरोनाले गर्दा होइन, अहिले विश्वभरि फैलिएको कोरोनाले गर्दाखेरि रोकियो। अब त्यसमै अहिले चाहिँ खुसी लागेको छ, अलिफ भाइसँग भेट्ने अवसर जुट्यो होइन। अब ठिकै छ, यही क्षेत्रमा अब सफलता पाइयो भने यही क्षेत्रमा लागि परौँला, अब नभए केही न केही त विकल्प त गर्नै पर्छ होइन जिन्दगीमा।
ठिक छ, सहनशक्ति हुनुपर्दो रहेछ।
हुन्छ, हामी अन्तिममा थियौँ, फेरि हामीले यो यात्रामा फेरि फर्क्यौँ है।
मेन कुरा गरेर सहनशक्ति, मैले भोगाइ, मेरो भोगाइ अनुसार सहनशक्ति हुनुपर्दो रहेछ। सहने बानी गर्नु होला, अवश्य पनि आउँछ दिन।
हुन्छ, आज तपाईँहरू दुवैजनासँग निकै मिठो कुराकानी भयो, साङ्गीतिक भलाकुसारी भयो, दुवैजनाको कथाहरू पनि सुनियो।
हजुर,
दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो लुकेको खबर अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद।
सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, हामीलाई माया गरिदिनु होला पनि भन्न चाहन्छु।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।